40, 42, 43, 44, 45, 46, 47, 48, 49, 50।
ठुलो कति हो?
दामी जस्तो है हेर्दाखेरि, खाँदा कस्तो छ।
अलिक के अरे, स्पाइसी खालको पिकल हालिदिनु ल भाइ त्यसमा चाहिँ।
होइन, यहाँ पक्र्ने ह्यान्डलमा हो त्यो।
अगाडि पकाउने हेर्नु।
वा, पिच्चु हेर तिम्रो लागि।
यसपालिको जाडो महिनाको।
आम्मा।
अब तिम्रो पालो ल।
अब क्रिस्पिनाको पालो है। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ आजको राई फ्यामिली युके भ्लगमा। होप सबैजना सन्चै हुन्छ होला। आफ्टर लङ टाइम चाहिँ होइन, हामी अर्को नयाँ भिडियो लिएर आएको छौँ। होप हेरेर इन्जोय गर्नुहुन्छ भने पुरा आशा राखेको छौँ। आज भनेको चाहिँ एकदम खुसी लागिरहेछ मलाई, हामीलाई होइन, हामीलाई चाहिँ बोसले बोनस दिनुभएको छ होइन, मिलन मेरो नामको। किनभने अस्ति हामीले चाहिँ लाइट सो गरेको थियौँ 15 दिनको, त्यो सकेर चाहिँ कति प्रफिट भएछ अनि त्यो प्रफिट अनुसार चाहिँ मलाई बोनस दिनुभएको छ। खोलेर हेरौँ कति रहेछ है त। बिसै बिसको छ है। तिमी गर्ने कि म गर्ने हौ?
तिमी आफै गर न, तिम्रो नाममा आएको छ, तिमी आफै गर न।
1 2 3 4 5 3 4
म राख्ने काम गर्छु नि यहाँ, राख्ने काम गर्छु नि यहाँ।
5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50।
ठुलो कति हो?
50 भनेको कति हो? कति?
1000।
1000। वा, 1000 पाउन्ड हेर्नु त। ल, मलाई बोनस हो।
होइन होला,
अनि के थियो?
खोइ अचम्मै भयो त अनि।
1000 हो। मैले चाहिँ एक्सपेक्ट गरेको थिएँ होइन, पोहोर साल पनि आएको थियो होइन, पोहोर साल चाहिँ थोरै आएको थियो होइन।
ढाडै दुख्यो हौ। 1, 2, 3, 4।
मैले चाहिँ एक्सपेक्ट गरेको थिएँ म्याक्सिमम् मलाई चाहिँ 600 500 चाहिँ आउँछ होला, मिनिमम चाहिँ अब त्यही 400 समथिङ चाहिँ आउँछ होला भनेर, तर 1000 रहेछ होइन। एकदम अनि सो ह्याप्पी है। धन्यवाद भन्न चाहन्छु यही भिडियो मार्फत मेरो बोसलाई एकदमै धेरै धेरै। अब हामी चाहिँ यो पैसालाई थोरै बहुत ब्याङ्कमा डिपोजिट गर्छौँ अलिकति होइन, अनि अलिकति चाहिँ हाम्रो ठुली कान्छी छोरी र सानो छोरीलाई चाहिँ जाडोको लुगाहरू किनिदिन्छौँ।
Oh my God. राख्ने काम चाहिँ म गर्छु भने नि।
किनभने मैले अस्ति नै योभन्दा अगाडिको भिडियोमा जेठी र माइलीलाई सपिङ गरिदिइसकेको छु। अब हामी टाउनतर्फ लाग्छौँ, पैसा अलिकति डिपोजिट गरेर सपिङ गर्नु है त।
आज त चाँदी हुने भयो त बुढा मेरो पनि।
तिम्रो चाहिँ कसरी चाँदी बताइ?
हुन्छ नि अब।
ल साथीहरू, हामी चाहिँ अब टाउन सेन्टरतिर लाग्दैछौँ। एराउन्ड हामी चाहिँ 20 मिनट्सभित्र चाहिँ त्यहाँ पुग्नेवाला छौँ है।
आज चाहिँ हामीहरू मेरो नम्बर 3 र नम्बर 4 को सपिङ गर्नु गइरहेको छौँ। कतिको खुसी, कतिको एक्साइटेड छ मेरो छोरी?
Super excited.
Super excited.
Yeah.
के के किन्ने हो र?
I'm going to buy some sporty trousers and then sporty t-shirt, then sporty drama.
Okay, हामी चाहिँ टक्क टाउन सेन्टर आइसक्यौँ होइन, कार पार्किङमा।
पार्क त फुल छ क्या
कार पार्क त तर आज त कति धेरै प्याक हो, स्याटरडे भएर हो कि क्या हो।
ए उता खाली। ल हामी चाहिँ कार पार्क गरिराखेर एकछिन अब ब्याङ्क जाँदैछौँ। सुरुमा ब्याङ्कमा हल्का एराउन्ड 600 पाउन्ड चाहिँ हामी डिपोजिट गर्छौँ र अरू 400 पाउन्ड चाहिँ हामी आज खर्च नानीहरू सपिङ यताउति ग्रोसरीहरू किन्छौँ। अरे हो, यहाँ त मेला लागिरहेछ त यार आज त टाउनमा। हट चक्लेट, इन्डियन, नेपाली पनि छ होला त्यसो भए।
के होला
स्ट्रिट फुड। आऊ यता, यता हौ ब्याङ्क।
सुन्दै गएको त उता पो गएछ म त।
Santa Claus,
A
the elf, and the
balloon balloon. अब क्रिसमसहरू पनि सुरु हुँदै गयो नि त।
हाम्रो दसैँ तिहारमा बजारको चाप बढेको थियो है।
कस्तो दामी स्ट्रिट मार्केट, यस्तोमा चाहिँ अलिक सस्तो हुन्छ होइन, अलिक राम्रो हुन्छ। नेपाली पनि छ होला हौ त्यो पर, हुनुपर्ने हो।
मलाई
अरू बेला त हुन्छ नि त नेपाली होइन, स्ट्रिट फुडहरू राखेको हुन्छ नि त, अहिले पनि हुनुपर्ने हो जस्तो लाग्छ है।
मेरो विचारमा चाहिँ है। यस्तो दामी लागेको क्या स्ट्रिटमा चाहिँ यसरी मार्केटहरू बेला बेला चाहिँ यहाँ यता पनि लाग्ने गर्छ होइन।
अहिले पर चाहिँ थियो होला क्या।
नेपाली फुडहरू पहिले यता राख्थ्यो क्या, ए तलतिर ब्याङ्कको छेउछाउतिर।
थियो क्या, इन्डियन फुड जस्तो थियो कि, इन्डियन फुड थियो क्या उता, त्यसकै छेउमा थियो होला क्या भनेको।
Number 1 pad Thai, Thai food पनि दामी हुन्छ। यहाँ छ त नमस्ते एसियन किचन, नमस्ते एसियन किचन नेपालीहरूको रहेछ है।
ए हो, यो साइडमा रहेछ।
है दामी।
एकछिन पख,
अलिकछिनमा यसो घुमेर आउनुपर्छ ल। यो त नमस्ते एसियन किचन।
भर्खर सुरु भएको हो क्या यो, अहिले एकछिन भर्खर बनाउँदैछ, भर्खर सुरु गर्दैछ।
जाउँ, आऊ जाउँ। ल हेर्नु त, नमस्ते एसियन किचन पाक्दैछ भर्खर।
ओके ल, अहिले आउनुपर्छ ल, भर्खर प्रिपेयर गर्दैछ क्या, भर्खर स्टल लगाएको रहेछ,
अहिले मोमो खानुपर्छ ल।
भर्खर स्टल लगाएको रहेछ क्या।
आहा, न्युबरी टाउनमा त पुरै मेला लागेको रहेछ यार, हामीलाई थाहा पत्तै छैन यार। हेर्नु त, सुरुमा ब्याङ्क छिरौँ न, लोएस्ट ब्याङ्क। ल सुरुमा हामी चाहिँ डिपोजिट गर्छौँ। 600 जस्तो दिएको नि।
600 हालिदिएको छु है त्यहाँ मैले। लग्यो, लगेर डिपोजिटमा राख्दैछ।
Total 600। Do you want to make this deposit? Yes. Would you like to receive? Yes, sure. Because also.
Receipt आयो।
Yes. 600 pound. ल पैसा ब्याङ्कमा डिपोजिट गरेर हामीले चाहिँ निस्क्यौँ अब होइन। आज चाहिँ त्यस कस्तो मजाको लागेको रहेछ यार यहाँ। डोनट्स, क्रेजी बस।
यो चाहिँ टिकट सिस्टम रहेछ यहाँ। मेरो छोरी नखेली नजाने अरे, एकछिनमा आऊँ न भनेको मानिन। अब कुनमा चढ्ने हो? लु चढ, छानेर चढ। कुनमा चढ्ने? त्यसमा नचढ, त्यसमा रिङ्गटा चल्छ। ओ बस कुदाउ न, ठुलो बस। माथि गएर चढ जाऊ। त्यही चढ्ने? रिङ्गटा चल्ला है फेरि अहिले। यसले नचाहिँदै खेल्यो है, अहिले रिङ्गटा चल्छ है हेर्ने। अर्को छ नि उहाँ कति राम्रो राम्रो।
टाउन सेन्टर जाने गाडी हो। गाडी नम्बर
गाडी नम्बर 123, टाउन सेन्टर जाने गाडी।
5-10 मिनट होला नि होला, 5 मिनट जस्तो घुमाउँछ कि।
यहाँ न खेल्छ अरे,
तिमी पनि खेल्ने अघि भन्नु पर्दैन त।
खेल्छ अरे हौ कति। अहिले सानो बच्चाहरूलाई खेल्नुलाई छैन होला कि ट्रेनहरू। मेरो छोरीले चाहिँ कलर चुप्छ अरे क्या,
त्यहाँ पक्र्ने होइन, यहाँ पक्र्ने ह्यान्डलमा हो त्यो।
अगाडि पकाउने हेर्नु रिङ्गाटा चल्छ होला। म रिङ्गा गर्दाखेरि
अम्बो यो खतरा रहेछ ट्रेन के।
यहाँ हेर्नु त कति राम्रो।
उल्टो घुमिरहेछ क्रिस्पिना।
अस्ति हाम्रो ब्रेकफास्टमा यो फ्री खेलाएको होइन त, क्या मजा आएको थियो त्यति बेला।
ल रमाइलो भयो, get जाउँ।
Enjoy happy महिना त आधी जस्तै भयो।
त्यही त,
के भएछ आज?
पिचु पिचुली
बिचरा उसको खेल्नु नपाएर पनि आयो
के खाने हो र?
अहिले नै बिहान बिहानै अलिकति खाऊँ न हौ।
हो
अनि पछि अनि भर्खर उयो खाएको
ल हामी त्यसो भए एकछिनमा आउँछौँ यहाँनिर होइन।
एकछिनमा आउँदाखेरि यहाँ टक्क रेडी भइसकेको हुन्छ, भर्खर त रेडी हुन्छ है होइन, टाइम लाग्छ नि त रेडी हुनु।
जाउँ जाउँ। नमस्कार हजुर, नमस्कार नमस्कार नमस्कार।
टाइम लाग्छ होला है,
हो होइन, अहिले एकछिन आउँछौँ हामी, एकछिन घुमेर।
एकछिनमा आउँदा हुन्छ नि है। कति बजीसम्म हो यो? ए ल भ्याउने रहेछ। ल अहिले आउँछौँ हामी है। हजुर। ए होइन, अब हामी एक डेढ घन्टामा आइहाल्छौँ।
त्यत्रो पनि लाग्दैन, आधी घन्टा एक घन्टा। जाउँ।
ओके ल।
हालो नि सकिसक्यो।
नेक्स्टमा त के गर्ने?
क्रिस्मिनाको ज्याकेट नेक्स्टमा हेरिहेर्छौँ, यहाँ मन पऱ्यो भने थोरै किनिदिन्छौँ केटाकेटीहरूलाई। वा कस्तो दामी स्टाइलको। लाउ त एकपल्ट
No, घरमा
ट्राई गर न।
घरमा किन यहीँ ट्राई गर्ने हो नि? त्यहाँ उसले फेरि तान्लाई, त्यहाँ तानेर लडाउनलाई अलिक पर अलग्गै राख्नु।
अम्बो अम्बो
कति ठुलो
यसको स्टाइल हो क्या छोरी त्यस्तो,
कता हेर त।
होइन
वा कति राम्रो थियो त,
स्टाइल हो क्या छोरी यो।
ठिकै छ त नि।
के हो खोइ मेरो हात
क्रप बेस
यहीँ छ त हात।
यहाँ मन परेन अरे नेक्स्टमा। यो त सुज भन्ने ठाउँमा क्या जुत्ता हुन्छ क्या नानीहरूलाई यहाँ राम्रो राम्रो।
आमा सबैभन्दा सुरुमा आफ्नै ओपनिङ गरेछौ त अनि।
दामी क्याप पायो नि त, त्यो आफै ओपनिङ गरिदिएको।
कति हो, कतिको लियो मात्रै?
23।
आमा नि त।
दामी छ है कन्भर्सको। जाउँ
उद्घाटन गरिदिएको बुढा।
उद्घाटन गरिदिइहालेको।
राम्रो देखेछ, राम्रो सुहाएको छ।
Thank you.
ल अगाडि फोकस गर्नु है।
हामीले चाहिँ त्यहाँ टाउन सेन्टरमा चाहिँ थोरै सपिङ गरेर चाहिँ अहिले हामी अर्को फेरि ठाउँ जाँदैछौँ। त्यहाँ चाहिँ एकदमै राम्रो छ त्यहाँ पनि होइन। यहाँ टाउन सेन्टरबाट चाहिँ लगभग 10 मिनटको ड्राइभिङमा अब हामी पुग्न लागेको छौँ। त्यहाँ चाहिँ मैले क्याप मात्रै किन्ने, अब छोरीहरूको लागि चाहिँ हामी त्यहाँ गएर किन्नेवाला छौँ होइन त।
सुरुमा तिम्रो ओपनिङ भइहाल्यो त होइन,
ओपनिङ चाहिँ मैले गरिदिएको थिएँ। अब कसैलाई मन परेन भन्छ त के गर्नु त?
अब छोरीहरू त केही राम्रो पाउँदैन अनि।
हामी चाहिँ फेरि माटाल्यान्ड छिरीमा हो।
ल
पिचुको वा पिचु हेर तिम्रो लागि।
सुपर छोरीको जाडो महिनाको।
आम्मा आम्मा आम्मा।
मलाई
अब तिम्रो पालो ल, पिचुको पालो अब सक्यो।
अब क्रिस्पिनाको पालो है।
मेरो
अब तिम्रो दुईवटा सुरुवाल, एउटा जम्पसुट, एउटा
कति जोड भयो पिचुको?
मलाई हो यो,
यो हुडी, एउटा हाइनेक र यसको सेट हो।
मलाई हो यो
वा कति राम्रो, कति राम्रो देख्यो।
पिचुको हो यो लामो बुट
लामो बुट,
मन पर्यो
लामो बुट।
मन पर्यो?
बुट लामो। ल भयो क्रिस्टी,
टिप त भयो भयो त होला नि।
कति भयो? क्रिस्पिनालाई उता हो त्यो, पिच्चुलाई अर्को होइन त।
मोमो टाइम,
यो क्रिस्पिनाको, यो पिचुको।
अब के किन्नु बाँकी भयो?
जुत्ता
मोमो टाइम।
अब सुज किन्नु, मोमो यसमा खाने, अब जाने अनि अब सुज किन्ने सुरुमा अनि जाने।
Yeah.
ल ल जाउँ, ल पे गर्नु,
Yes.
ह्याप्पी
Yes.
ल जाउँ। कति आयो बिल?
89।
89। अब जुत्ता किन्नु बाँकी। स्पोर्ट्स जाउँ ल, स्पोर्ट्स डाइरेक्ट। फेरि स्पोर्ट्स डाइरेक्टमा चाहिँ जुत्ता किन्ने। अरे जुत्ता जुत्ता जुत्ता। हँ होइन,
तिम्रो सक्स पनि हेर है।
त्यो त झोलामा राखिदेऊ न।
कहाँ
क्रिस्पिनाको त्यो उयो
के भन्छ
सेल लागेको रहेछ क्या। एक हो त्यो एउटा बन्डललाई चाहिँ 14 रुपियाँ अरे, ए 14 पाउन्ड
15 पाउन्ड छ हौ।
एउटाको, 15 पाउन्ड दुइटाको, दुइटाको कति छ?
22
22 पाउन्ड। अनि दुइटै किन्नु फाइदा हुन्छ होइन, आखिर चाहिहाल्ने।
है।
खै पेन कतिवटा भयो? वा ह्याप्पी।
झरो।
ह्याप्पी किन ह्याप्पी?
Happy.
ल जाउँ जाउँ। ह्याप्पी?
Yes.
यस, बुक पनि पायो होइन, ब्याग पनि पायो।
Oh.
हामी चाहिँ अहिले है ठ्याक्कै अब सपिङहरू गरिसकेर नेपाली पसल मोमो खानु भनेर जाँदैछौँ। के हो त?
It's an L. It's an L.
भनिदेऊ न। हाई गरिदेऊ है। कस्तो प्याक, काम प्याक। यहाँ दामी होला हौ बरु यार, प्याड थाई क्या नमस्ते किचन भन्दा त लाइन रहेछ है। नमस्ते एसियन किचन है, यहाँ चाहिँ लाइन ओभर
के हो नामै आउँदैन त, के हो?
रहेछ, त्यही भएर चाहिँ
Sweet and chicken, garlic chilli chicken, garlic chilli chicken, momo.
line लागिरहेको।
नमस्ते भाइ।
नमस्ते नमस्ते भाइ, हामीलाई मोमो दुईवटा होइन? हजुर।
केमा छ?
ए भर्खरै हाल्नुभएको छैन अरे त, सकियो अरे त, सकियो अरे।
चिकन हो? सकेको? ए कति टाइम लाग्छ?
कति टाइम लाग्छ? 20 मिनट। आमै ढिलो हुन्छ यार। मोमो नखाउँ ल,
अनि स्पिड पार्न मिल्दैन?
त्यही त मोमो नखाउँ कि
मेन उसको यही हो, अनि यही चिकन हौ।
अब चाउमिन र यो खाऊँ न है।
Uh-huh. No, it's where to go now.
कस्तो दामी बनायो क्या।
यही खाँदै गरौँ न यहाँ कतै बसेर है, यहाँ कता बसेर खाँदै गरौँ न उतानिर, अनि मोमो हुन्छ अनि आउनु।
हँ अँ
Okay.
अँ गार्लिक गोर अलिक चिल्ली उयो
And the momo.
Momo हुँदैछ, मोमो पनि खाने एकछिनमा।
भयो दुईवटा दिन।
हो यो दुइटा त गरिदिनु, अलि भेजहरू हालेर भाइले।
Mom, strawberry chocolate.
अँ चपस्टिकले नै खाने हो। अनि मोमो एउटा गरिदिनु अहिले एकछिनमा उसलाई मात्रै।
दामी जस्तो है हेर्दाखेरि, खाँदा कस्तो छ।
तर अलिक के अरे स्पाइसी खालको पिकल हालिदिनु ल भाइ त्यसमा चाहिँ।
I don't want pepper.
मजाले बनाएको है, हेर्दै खाउँ खाउँ लाग्ने कि।
भाइहरू कहाँबाट आउनुभएको?
एक्सपर्ट हो।
उम्मा अरे यता उम्मा दिँदैछ, पकाउँदैछ यहाँ। उम्मा कति साह्रो उम्मा गरेको हौ दादालाई। म पे गर्छु
मिठो होला, खाऊ न ल।
है। अब यहाँनिर दुइटा हातले पक्रिरहेको
यहाँ चाहिँ बस्ने ठाउँै नभएर के, बस्ने ठाउँ एकदम छैन, कुर्सीहरू पनि एकदम प्याक छ होइन। अनि त्यो चाहिँ हामी चाहिँ कुर्सीमा बसेर यता अर्काको पसलको अगाडि बसेर खान्छौँ हामी।
एउटा कक लाउनु नानी।
मेरो।
कस्तो छ, मिठो छ? दामी छ खै क्रिस्पिनाले खायो?
ए खुवाउँदैछु म। उसको मोमो हुँदैछ क्या रेडी।
दामी। मलाई साह्रै मनपर्छ स्ट्रिट फुडहरू फेरि। यामी दामी रहेछ कि है, हेर्दै खाउँ खाउँ लाग्ने कि।
मिठो भयो।
त्यही भएर के हो चाहिँ
त्यो टमाटरको अचार कस्तो छ? टमाटरको अचार अँ मिठो।
मोमोमा हाल्नु ल, ठिकै छ, अलिअलि छ पिरो पिरो चाउमिन। दामी दामी भयो।
दामी होइन त, तर के गर्नु बसेर खाने ठाउँ भएन होइन। क्या प्याक्कै आज फेरि आम्मामामा।
A few moments later.
ल साथीहरू, हामी चाहिँ यस ब्याङ्कमा पैसा अलिकति डिपोजिट गऱ्यौँ अनि अलिकति थोरै सपिङ गऱ्यौँ र नेपाली स्ट्रिट फुड पनि अलिकति मोमो अनि चाउमिन पनि खायौँ र छोरीहरूलाई पनि ल्याइदियौँ होइन। अहिले हामी घर फर्किँदैछौँ। अब चाहिँ हामी लगभग 15 मिनटमा चाहिँ घर पुग्नेवाला छौँ। यदि तपाईँहरूलाई आजको भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि नयाँ जोडिनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै हामी तपाईँहरूलाई फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई बाई भन्न चाहन्छौँ। Bye bye, take care, see you on next vlog.